107 दिन भयो गगन थापाले मसँग प्रमाण छ प्रमाण छ भनेको।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
जीवी राईको फोटो भेटिसक्यो तर गगन थापाको प्रमाण भेटिएन क्या, बरु बाख्रा भेटिएला प्रमाण नभेटिने भयो भन्दैछन्।
गगनजीले त धेरै अलिकति उत्ताउलो पाराले अहिले छ अहिले छ जस्तो गर्नुहुन्थ्यो, छानबिनकै क्रममा होला।
कहाँ गयो त गगन थापाको प्रमाण? अहिले गगन थापा कुन धुलोमा छन् भन्दैछन् क्या?
अब यहाँ मान्छेले एउटा स्टन्टबाजीको लागि प्रचारको लागि भन्दा रहेछन्, भए नभएको जे छ भने पनि
बरु खोज्यो भने यहाँ बाख्रा भेटिने भयो, प्रमाण नभेटिने भयो क्या।
बाख्रा त धेरै भेटिन्छ, खसी बोका होइन।
प्रमाण चाहिँ खोइ त।
गगनजीले भने जस्तो गगनको हातमा प्रमाण छैन, प्रमाण त सम्बन्धित निकायमा हुन्छ नि, गगनजीलाई त बाँड्दै त हिँड्दैन होला।
यो सिआइबीको अनुसन्धानको रिपोर्ट। सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको हो। ए यो कागजभरि जताततै, बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा है। अर्थात् जुन कुरा भन्नुभयो मेरो कहीँ पनि छैन, सबै ठाउँमा छ, पोखरामा छ, सिआइबीमा छ।
प्रमाण भए त उनले त्यतिखेरै लिएर आइहाल्थ्यो। अहिलेसम्म 107 दिन भयो, अहिलेसम्म प्रमाण ल्याउन सकेको छैन। अब भोलि 108 दिन हुन्छ, खोइ गगनले प्रमाण ल्याउला जस्तो ल्याउँदैन, ल्यायो भने सिबिआई सिआइबीले ल्याउला, अरूले ल्याउला, अख्तियारले ल्याउला, तर गगनले प्रमाण ल्याउँछन् जस्तो मलाई लाग्दैन।
अब त्यसरी बोलिसकेपछि त हामीले त ल्याउँछन् कि भन्ने आशा गऱ्यौँ, तर
अब बोल्ने नेताले त यहाँ के के बोले बोले नि, ओलीजीले पहिले पानी जहाज ल्याउनु भयो, मेट्रो ट्रेन ल्याउनु भयो, अर्को के के ल्याउनु भयो, अनि भोग रोग सबै हटाइसक्नुभयो। अब कोही काठमाडौँमा माग्ने भेटिँदैन, काठमाडौँमा चाहिँ भोको मान्छे भेटिँदैन भनेर केपी ओलीले भनेको होइन र। अब तुइन हामीले चाहिँ विस्थापित गर्ने गरिसक्यौँ, अब तुइनमा कोही झुन्डिएर खसेर मर्नु पर्दैन भनेको होइन। अहिले पनि मान्छे मरिरहेछन्, अनि भन्नु र गर्नुमा त फरक छ नि त।
समितिमा पनि पुरै चलिरहेको छ चर्काचर्की होइन, कुलमानलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने विषयमा पनि चर्काचर्की चलिरहेछ। हेर्नुहोस्।
प्राधिकरणको कुरामा चाहिँ एकदम विमति राख्नुपर्ने, उद्योगपतिहरूको चाहिँ पक्षमा जस्तो देखिनु नि त, त्यो त हो नि त।
होइन होइन, तपाईँ किन त्यस्तो, तपाईँ यसरी मिसप्लेस नगर्नुहोस्। तपाईँ न न न न न न तपाईँ गरे भाषालाई मिसप्लेस नगर्नुहोस्।
हामी होइन, त्यो होइन मैले किन गर्दिनँ त?
तपाईँ अहिले पनि तपाईँले
तसर्थ 5 दिनभित्रमा पहिलेकै समितिले यसो गरौँ नि त, यत्रो लेख्नु पर्दैन, पहिलेकै समितिले कार्यान्वयन गर्दा भइगयो नि।
होइन होइन किन र तपाईँ मिसप्लेस नगर्नुहोस्।
सरकारले गरेका काम किन गर्दिनँ?
तपाईँले के भन्नुभयो अहिले सुन्नु, पहिला सुन्नु न, गलत कुरो स्वीकार्दिनँ, गलत कुरो स्वीकार्दिनँ।
किन गर्दिनँ? सरकारले गरेका काम, पहिले गरेका कामहरू गर्नु होइन, कहाँ गलत कुरा हो? पहिले प्रश्न गर्नु पाउँदैन
होइन, तपाईँले भनेको के?
होइन, त्यही त पहिले मैले भनिसकेँ त, उठाउनु पर्ने उद्योगपतिहरूको पैसा बोक्यो त पैसा उठाउनु पर्छ।
तपाईँले भनेको के त? तपाईँ किन डराउनु किन भएको भन्नु त? हो,
ए सुन्नु न, तर के हो भने पहिलेकै उपसमितिले गरिसकेपछि फेरि यसलाई चाहिँ अर्को चाहिँ लाल आयोगले चाहिँ गरिसकेको तपाईँलाई विभिन्न आयोगले गरी फेरि त्यसलाई तोडमोड गर्न खोज्दै हुनुहुन्छ।
तपाईँ डराउनु चाहिँ किन भएको? अनि त्यही त, तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ? तपाईँहरू किन डराउनु भयो? उठाउनु पर्ने उद्योगपतिहरूको पैसा होइन, उद्योगपतिको पैसा उठाउनु पर्दैन।
हो त्यही त, होइन त, तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो गलत व्याख्या नगर्नु, यस्तो व्याख्या नगर्नु।
तसर्थ तपाईँ एकदम लागिराख्नु भएको छ किन? होइन,
त तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नुपर्छ भनेर पटक पटक गरिराख्नु भएको छ त, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ मलाई?
तपाईँहरूले अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्दै हुनुहुन्छ?
गर्नुहुन्छ भनेको कसले उल्टाउँछ?
तपाईँले त्यही देखिरहेको छ त।
कहाँ निर्णय भयो?
होइन, त्यही सारमा 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय तपाईँले गर्ने हो होइन, पहिले नै निर्णय गरिसकेर उठाऊ भनेर उद्योगपतिहरूसँग।
होइन, तपाईँ निर्णयसँग किन डराउनु भएको?
त्यो कुरा ठुलो कुरा थिएन, तर यसलाई चाहिँ एकदम राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याउने गरी के के न भयो जस्तो, सिस्टमै बदले जस्तो, भोलि चाहिँ ऊ जस्तो चाहिँ एउटा चाहिँ ठुलो इस्यु बनाइयो। यो किन बनाइयो, यसको कसको इन्ट्रेस्टमा बनायो, उनीहरू पनि जानुन्। तर जुन इस्यु बन्नुपर्ने छ नि त्यो इस्यु बनिदियो प्रधानमन्त्रीले, किनभने यति उनीहरूको चाहिँ व्यापारीको डिफेन्स लिएको देख्दाखेरि यो चाहिँ एउटा उदेक लाग्दो र एकदम रहस्यमय कुरा छ कि एउटा देशको सार्वभौमिक राष्ट्रको प्रधानमन्त्रीले एउटा व्यापारीको लागि यति डिफेन्स लिएर आफ्नै पार्टीको सरकार गए जस्तो क्याबिनेटै भङ्ग हुन आँटे जस्तो गरेर डिफेन्स लिइरहेछन्। यति त अविश्वासको प्रस्ताव ल्याउँदा मात्रै आफ्नो पक्षमा डिफेन्स गरिन्छ, त्यसरी उनी डिफेन्स गरिरहेछन्। यो चाहिँ मलाई पनि उदेक लागेको छ प्रधानमन्त्रीको यो रवैयाप्रति।
त हिजो हरि ढकाल र मन्जु खाँडबिच पनि चर्काचर्की भएछ।
धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा।
त्यो जथाभावी भने चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन। बेचिया को कोले हो थाहा भएन? भुटानी शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु।
मन्जु खाँड आफैमा पनि एउटा विवादास्पद सांसद हुन्। उनी भुटानी काण्डमा पनि उनको धेरै नाम जोडिएको थियो। उनको त्यहाँ संलग्नता छ कि छैन त्यो छानबिनको कुरा होला, अलग कुरा हो, तर उनको नाम त्यहाँ पटक पटक विवादमा आएको हो। संसदमा पौठे जुवारी खेल्न पुगिन् उनी, होइन, उनको स्वभाव पनि त्यस्तै हो।
केपी ओलीले के भन्नुभएछ भने
अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन। तपाईँहरू स्पष्ट हुनुहोस्।
नेपालमा संस्थागत भ्रष्टाचारको सुरुवात पछिल्लो समयमा केपी ओलीजीले गर्नुभयो होइन। भ्रष्टाचारै नभएको नि, भ्रष्टाचार भएको थियो तर संस्थागत रूपमा अब यति ओम्नी हरेक कुरामा चाहिँ ओलीजीको चलनता देखिन्छ। अब उहाँले चाहिँ अहिले यति तरिकाले उहाँका आफ्ना मान्छेहरूलाई, केही मान्छेलाई बचाउन, अब बचाउनलाई होला यो होइन, यो हदम्याद राखेर पहिला पनि उहाँले ल्याएको, अहिले पनि हदम्यादको पक्षमै उहाँ हुनुहुन्छ। अहिले संसदमा धेरै जनमानसमा धेरै विरोध भएकाले सांसदले जे भन्छन् त्यही कुरा लागू हुन्छ, यही यति नै भन्ने कुरा छैन भनेर उहाँले परिस्थितिको प्रतिकूल, आफ्नो प्रतिकूल भएकाले बोलेको हो। न ओलीजी 5 वर्ष हदम्यादै राख्न, अझ त उहाँ त 3 वर्ष राख्न तयार हुन्थ्यो नि।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सरलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ सर? अब युक्रेन पुगेर फर्किसक्यो नि त मोदी?
मोदीजी फर्किनु भयो युक्रेन पुगेर, अस्ति 2 दिन भयो आज। उनको पोल्यान्डबाट जो युक्रेनको भ्रमण चाहिँ भयो त्यो अत्यन्त सफल भ्रमण भयो भनेर भारतीय मिडियाहरूमा आइरहेछन्। अब यहाँ पहिला जो हामीले अनुमान गरेका थियौँ, हामीले भनिरहेका थियौँ कि पुटिनको जो उनको गएको महिनामा चाहिँ रुस भ्रमण भएको थियो। रुस भ्रमण भएपछि पुटिनको कुनै सन्देश लिएर चाहिँ उनी युक्रेन गएका हुन् भनेर अहिले फेरि भारतीय मिडियाहरूले चाहिँ अमेरिकनहरूको चाहिँ केही सन्देश लिएर उनी गएका हुन्, दुईटै देशको सन्देश बोकेर चाहिँ जस्तो कुरा आइरहेको छ। यसले के बुझिन्छ भनेदेखि अब यो युक्रेन समस्या रुसको लागि त हेडेक भयो भयो, टाउको दुखाइ छँदैछ, अमेरिकाको लागि पनि कम चिन्ताको विषय, कम के अरे तनावको विषय भएन। सधैँभरि कति त्यसलाई बोकिरहने, कति सपोर्ट गरिरहने चाहिँ त्यो त अहिले त रुसलाई त प्रत्यक्ष क्षति जो पो अमेरिकालाई पनि त्यसले गर्दा एकदम बोध्रेछ नि त भयो नि त्यो कुरा। त्यसले गर्दा अमेरिका पनि छिटो चाँडो चाहिँ युक्रेन युद्धको चाहिँ अन्त हो, त्यो समस्या समाधान होस् भन्ने पश्चिमाहरू पनि चाहिरहेको कुरा चाहिँ यसबाट, यो मोदीको भ्रमणबाट बुझ्न सकिन्छ।
मोदीको फेरि अब यो द्वैत चरित्र हो कि पनि भन्छन् कतिजनाले होइन। अब रिलायबल भएनन्, अमेरिकाप्रति पनि रिलायबल भएनन्, रुसप्रति पनि रिलायबल भएनन् भन्छन् नि फेरि। कि अब मोदीले भने जस्तो रुस युक्रेन वार रोकाउन उनी गएको हुन्?
हेर्नुहोस्, अब यसमा भारतको विदेश नीतिमा धेरै हेर्नु, जब नेहरू डक्ट्रिनदेखि आउने हो भने रुस र भारतको एउटा विशेष प्रकारको विशेष सम्बन्ध छ। त्यो सम्बन्धलाई टोटल छोड्न भारतले सकिरहेको छैन र अमेरिकासँग जानुपर्ने पनि एउटा मोदीको बाध्यात्मक परिस्थिति छ, बाध्यता छ उनलाई। उनी रुसलाई छोड्न पनि सक्दैनन्, किनभने त्यहाँ धेरै पुराना हातहतियारदेखि लिएर धेरै कर्मचारी, ब्युरोक्रेट, सेक्युरिटीका अफिसरको धेरै लिगेसी रुससँग गाँसियो र चटक्क छोड्नको लागि उनलाई गाह्रो छ। अन्तमा उनी रुसलाई छोडेर अमेरिकैतिर जाने हो। र अहिले यो सेक्युरिटी काउन्सिलको जो अस्थायी कमिटी, अस्थायी सदस्यको लागि अमेरिकाको लागि चाहिँ कन्फिडेन्समा नलिकन त्यो सम्भव छैन। त्यसको लागि पनि मोदीजी, कि मोदी के भनौँ, भारतै भनौँ न, जोसुकै आए पनि अब अमेरिकन ब्लकमा आउनै पर्छ। हुन त अब ब्लक त के छ, अमेरिकाको एउटा तपाईँ एक ध्रुवीय ऊ छ, अरू त अब पुराना मात्रै हुन्। त्यसले अमेरिकासँग सम्बन्ध उनलाई बनाउन करै लाग्छ र उनको त बाध्यता पनि हो। मोदीजीको बाध्यतालाई बुझ्ने कोसिस गरौँ हामी।
ऊ त्यहाँ ऊ रहेछ, हेर्नु न, मैले यहाँ के रहेछ भनेर हेरेको होइन। त्यो चाहिँ के भन्छ, त्यो पुरै कुचो कुचो जस्तो लागेको थियो होइन। त्यो सबै के रहेछ भने मयुरको प्वाख रहेछ।
ए कृष्ण अष्टमी
अब आज तपाईँको कृष्ण जन्माष्टमी होइन, विशेष त्यो मयुरको प्वाख चाहिँ के भन्छ धेरै बिक्री हुन्छ नि त, मान्छेहरूले हाल्नुहुन्छ।
हुन्छ भगवान् कृष्ण।
मैले सुने नि त्यो मयुर मारेर चाहिँ त्यो प्वाख ल्याउँछन् त्यो हो।
होइन, मैले त्यहाँ मयुरले चाहिँ आफै त्यो छिप्पिएपछि त्यो आफै झर्छ भन्छन् होइन। अब मारेको जस्तो त सुनिँदैन मयुरको बारे।
हाम्रो देशमा त मार्न पाइँदैन फेरि।
मयुर मार्न पाइँदैन, भारतको पनि राष्ट्रिय पक्षी हो मयुर, भारतमा पनि मारिन्छ जस्तो लाग्दैन। तर मयुर त्यो जमान भालेको मात्रै हुन्छ क्यारे, त्यो पोथीको हुँदैन।
ए यस्तो प्वाख।
अनि त्यो चाहिँ आफै झर्छ भन्ने मैले सुनेको छु। अब यथार्थ कुरा त पक्षी विशेषज्ञले जानुन्, अब हामीले जान्ने कुरा भएन होइन।
त्यही त, आज कृष्ण जन्माष्टमी होइन, अब विशेष दिन विशेष चाड नेपालीहरूको, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको।
हो
के भने कोही मान्छेहरू फेरि बिहानदेखि अनेक थरीको स्ट्याटस लेख्छन् है, तर यो मयुरको प्वाख चाहिँ कसरी ल्याउँदो रहेछन् भन्ने कुरा चाहिँ जानकारी जान्न मन लाग्यो कि मलाई पनि। यहाँ राम्रो देखिँदो रहेछ है यताबाट खिच्दाखेरि, पहिले त ठिकै छ।
ए त्यही त
अनि 107 दिन भयो गगन थापाले मसँग प्रमाण छ प्रमाण छ भनेको, गगन थापाको प्रमाण भेटिएन, तर जीबी राईको नयाँ फोटो भेटियो। थाहा पाउनुभयो?
जीबी राईको फोटो त मैले त थाहा पाएँ त्यहाँ।
अनि हेरेको छुइनँ, फोटो आएको छ भन्ने कुरा।
हेर्नुभयो जीबी राईको यहाँ हेर्नु न, यहाँ जीबी राई टक्क यहाँ मलेसियामा मजाले, कता मलेसिया कता समुद्रमा अब बोट चढेर हिँडिरहेको छन्। अब पुरानो फोटो हो भने त भगवान् जाने होइन, तर अब उनको फोटो यसरी भाइरल बनाइरहेछन्, सायद पुरानै फोटो होला होइन।
ए आइरहेछ।
तर अब जीबी राईको फोटो भेटिसक्यो, तर गगन थापाको प्रमाण भेटिएन क्या, बरु बाख्रा भेटिएला प्रमाण नभेटिने भयो भन्दैछन्।
अब संसदीय समितिले पनि बोलायो क्या र होइन, र उनको चाहिँ धेरै पैसा लिएको छ प्रमाण छ पनि भन्दैछन्। अब गगनजीले त धेरै अलिकति उत्ताउलो पाराले अहिले छ अहिले छ जस्तो गर्नुहुन्थ्यो, छानबिनकै क्रममा होला।
कहाँ गयो त गगन थापाको प्रमाण? अहिले गगन थापा कुन धुलोमा छन् भन्दैछन् क्या जनताले?
अब त्यो त गगनजीलाई नै सोद्धा राम्रो होला, मैले जान्ने कुरा भएन। गगनजीको म प्रवक्ता पनि
होइन कि यो पोलिटिकल के भन्छ, केवल पोलिटिकल स्टन्टबाजी थियो गगन थापाको भनाइ बोली?
होइन। यसमा रवि लामिछाने कहीँ न कहीँ त्यहाँ मुछिएका छन्, त्यसमा आफ्नो ठाउँमा त्यो कुरा सही हो। तर गगनजीले भने जस्तो गगनको हातमा प्रमाण छैन, प्रमाण त सम्बन्धित निकायमा हुन्छ नि, गगनजीलाई त बाँड्दै त हिँड्दैन होला होइन, के अरे सम्बन्धित निकायले के अरे
गगनले संसदमा देखाएको होइन त, यी कतिको चाहियो प्रमाण यहाँ मसँग छ भनेर देखाएको होइन त?
अब त उनको त्यतिखेर चाहिँ उनी गृहमन्त्री भएकालाई एउटा प्रतिपक्षको सांसदले गर्ने भूमिका हो उनको होइन। अब त्यो चाहिँ प्रमाण भए त उनले त्यतिखेरै लिएर आइहाल्थ्यो। अहिलेसम्म 107 दिन भयो, अहिलेसम्म प्रमाण ल्याउन सकेको छैन। अब भोलि 108 दिन हुन्छ, खोइ गगनले प्रमाण ल्याउला जस्तो ल्याउँदैन, ल्यायो भने सिबिआई सिआइबीले ल्याउला, अरूले ल्याउला, अख्तियारले ल्याउला, तर गगनले प्रमाण ल्याउँछन् जस्तो मलाई लाग्दैन।
होइन, तर अब त्यसरी बोलिसकेपछि त हामीले त ल्याउँछन् कि भन्ने आशा गऱ्यौँ, तर
अब बोल्दैन नेताले त यहाँ के के बोले बोले नि, ओलीजीले पहिले पानी जहाज ल्याउनु भयो, मेट्रो ट्रेन ल्याउनु भयो, अर्को के के ल्याउनु भयो, अनि भोग रोग सबै हटाइसक्नुभयो। अब कोही काठमाडौँमा माग्ने भेटिँदैन, काठमाडौँमा चाहिँ भोको मान्छे भेटिँदैन भनेर केपी ओलीले भनेको होइन र। अब तुइन हामीले चाहिँ विस्थापित गर्ने गरिसक्यौँ, अब तुइनमा कोही झुन्डिएर खसेर मर्नु पर्दैन भनेको होइन। अहिले पनि मान्छे मरिरहेछन्, अनि भन्नु र गर्नुमा त फरक छ नि त होइन।
त्यही त,
राजा वीरेन्द्र उसले पनि राज्यबिचमा भोग र रोग सम्पूर्ण नेपालीको मैले हटाएँ भनेकै हो, त्यसपछि पनि उनी 30 वर्ष राजा भए, खोइ केही भएन
त्यही त। अब अहिले समितिमा पनि पुरै चलिरहेको छ चर्काचर्की होइन, कुलमानलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने विषयमा पनि चर्काचर्की चलिरहेको छ। हेर्नुहोस्, अब बक्यौदा उठाउने कुरामा यत्रो ठुलो बहस बनाइदिएका छन् होइन, अचम्म भयो कि त्यसमा अब को दोषी के दोषी, प्रचण्डलाई पनि ल्याएर बयान लिनुपर्छ भन्ने जस्तो पो कुरा गर्न थाले होइन।
हो। यसलाई चाहिँ धेरै यसलाई चाहिँ पोलिटिकलाइज भयो, यो किन भयो यो सामान्य कुरालाई अब आफ्नो विद्युत प्राधिकरणले कुनै पनि सरकारी निकायले सङ्घ संस्थाले आफ्नो ऐन कानुन परिधिभित्र रहेर आर्थिक कार्य गर्छ भने त्यो असुल उपल गर्ने उसको आफ्नो विधान छ होइन, कानुनले छुट दिएको छ। त्यो कुरा ठुलो कुरा थिएन, तर यसलाई चाहिँ एकदम राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याउने गरी के के न भयो जस्तो, सिस्टमै बदले जस्तो, भोलि चाहिँ ऊ जस्तो चाहिँ एउटा चाहिँ ठुलो इस्यु बनाइयो। यो किन बनाइयो, यसको कसको इन्ट्रेस्टमा बनायो, उनीहरू पनि जानुन्। तर जुन इस्यु बन्नुपर्ने थियो नि त्यो इस्यु बनिदियो। यो त सामान्य कुरा हो नि, बक्यौदा उठौल गर्ने के अरे। अनि
होइन, प्रधानमन्त्रीज्यूले त्यत्रो डिफेन्ड गर्नुपर्ने कारण थियो त। अस्ति सङ्घीय संसदको रोस्टममा उभिएर समेत प्रधानमन्त्रीज्यूले 22 अर्बबाट 6 अर्ब कसले पुर्यायो, यो के गर्यो त्यो के गर्यो भनेर उहाँले अगाडि बोलिदिनु भयो, जनतालाई गोलमोटोल बनाइदिनु भयो। जनता त अब के हो के हो भन्न थाल्यो नि त।
अब धेरै अहिले ठुला व्यापारीहरू, व्यापारी घरानाहरूको सम्बन्ध प्रधानमन्त्रीसँग छ, यति ओम्नीदेखि गिरिबन्धु सबै। अब यी कता कता चाहिँ अप्रत्यक्ष रूपमा राजनीतिज्ञहरूको लगानी छ। यी राजनीतिक लगानी भएकाले राजनीतिज्ञहरूले यिनीहरूलाई चेप गर्नलाई त्यो त व्यापारीहरूको नाम होला, लगानी यिनीहरूको होला, यत्रो कालो धन कहाँ गएको छ त भने यसैमा अर्कोको नाममा लगानी भएका छन्। र अनि प्रधानमन्त्रीले किनभने यति उनीहरूको चाहिँ व्यापारीको डिफेन्स लिएको देख्दाखेरि यो चाहिँ एउटा उदेक लाग्दो र एकदम रहस्यमय कुरा छ कि एउटा देशको सार्वभौमिक राष्ट्रको प्रधानमन्त्रीले एउटा व्यापारीको लागि यति डिफेन्स लिएर आफ्नै पार्टीको सरकार गए जस्तो क्याबिनेटै भङ्ग हुन आँटे जस्तो गरेर डिफेन्स लिइरहेछन्। यति त अविश्वासको प्रस्ताव ल्याउँदा मात्रै आफ्नो पक्षमा डिफेन्स गरिन्छ, त्यसरी उनी डिफेन्स गरिरहेछन्। यो चाहिँ मलाई पनि उदेक लागेको छ प्रधानमन्त्रीको यो रवैयाप्रति।
त्यही त होइन, अब समितिमा पनि त्यही किसिमको चर्काचर्की छ। हिजो हरि ढकाल र मन्जु खाँडबिच पनि चर्काचर्की भएछ। नयाँहरूले चाहिँ जथाभावी बोल्न पाउने, हामी लोकतन्त्रको लागि लड्या भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। उहाँले नयाँले बोल्या भन्दैमा जथाभावी भन्न पाइन्छ, हामीले नक्कली भुटानी शरणार्थी बनाएको हो र भनेर उहाँले गर्नुभएको छ होइन। चर्काचर्की परिरहेछ। त्यही त अचम्म भयो क्या, अब यो विषयान्तर गर्न खोजेको हो कि जस्तो पनि लाग्छ क्या सर।
होइन, विषयान्तर गर्न त खोजिरहेछन्। अब मन्जु खाँड आफैमा पनि एउटा विवादास्पद सांसद हुन्। उनी भुटानी काण्डमा पनि उनको धेरै नाम जोडिएको थियो। उनको त्यहाँ संलग्नता छ कि छैन त्यो छानबिनको कुरा होला, अलग कुरा हो, तर उनको नाम त्यहाँ पटक पटक विवादमा आएको हो र आम मान्छेको मुखमुखमा पनि झुन्डिएकै नाम हो मन्जु खाँड, भुटानी काण्डसँग जोडिएको नाम हो।
जनताले जोडे भएर जोडे नजोडे भएर जोडे त्यो अलग कुरा हो, तर उनको नाम त्यहाँ जोडिन्छ। अब उनी अलिकति त्यस्तै स्वभावकी मान्छे हुन्, त्यहाँ चाहिँ संसदमा पौठे जुवारी खेल्न पुगिनु हुने होइन, उनको स्वभाव पनि त्यस्तै हो।
सुन्नु न, केपी ओलीले के भन्नुभएछ भने अहिलेको सरकारले भात रोटी खान्छ घुस खाँदैन भन्नुभएको छ। अब उहाँले भन्नुभएको छ भ्रष्टाचारीलाई कुनै पनि किसिमको उन्मुक्ति दिइँदैन पनि भन्नुभएको छ, भ्रष्टाचारीको मुखै हेर्दिन पनि भन्नुभएको छ। अब 76 सालमा पनि यो जुन विधेयक अहिले ल्याइँदैछ, यो संशोधन विधेयक, भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक जुन ल्याइँदैछ, त्यो पहिला केपी ओलीकै पालामा ल्याइएको रहेछ। 5 वर्ष हदम्याद राखेर भ्रष्टाचार भएको जानकारी भएको मितिले 5 वर्ष पछाडि चाहिँ तपाईँको मुद्दा नचल्ने जुन ऊ ल्याइँदैछ। कतिपय सरकारी सम्पत्ति दुरुपयोगको सन्दर्भमा चाहिँ यसले छुँदैन भनिएको छ होइन। यद्यपि त्यही पनि केही मानिसहरूलाई त यसले उन्मुक्ति मिल्छ भन्ने कुराहरू गर्दैछन् होइन। अब यो विधेयक ल्याउनको लागि यत्रो जोडबल गर्नुमा चाहिँ केपी ओलीको इन्ट्रेस्ट के होला सर होइन?
हेर्नुहोस्,
कतिपयले आफ्नै मुद्दा लुकाउनको लागि हो भन्छन्, आफ्नो मुद्दा त यसले छुँदैन पनि भन्छन्, यसको प्रोज कन्स होइन के हो बुझ्दै बुझेन कि गन्जमल परियो।
यसो छ, नेपालमा संस्थागत भ्रष्टाचारको सुरुवात पछिल्लो समयमा केपी ओलीजीले गर्नुभयो होइन। भ्रष्टाचारै नभएको नि भ्रष्टाचार भएको थियो, तर संस्थागत रूपमा अब यति ओम्नी हरेक कुरामा चाहिँ ओलीजीको चलनता देखिन्छ, अब देखिन्छ। अब उहाँले चाहिँ अहिले यति तरिकाले उहाँका आफ्ना मान्छेहरूलाई, केही मान्छेलाई बचाउन, अब बचाउनलाई होला यो होइन, यो हदम्याद राखेर पहिला पनि उहाँले ल्याएको, अहिले पनि हदम्यादको पक्षमै उहाँ हुनुहुन्छ। अहिले संसदमा धेरै जनमानसमा धेरै विरोध भएकाले सांसदले जे भन्छन् त्यही कुरा लागू हुन्छ, यही यति नै भन्ने कुरा छैन भनेर उहाँले परिस्थितिको प्रतिकूल, आफ्नो प्रतिकूल भएकाले बोलेको हो। न ओलीजी 5 वर्ष हदम्यादै राख्न, अझ त उहाँ त 3 वर्ष राख्न तयार हुन्थ्यो नि, तर त नसकेर 5 वर्ष पहिला भनेको, धेरै विरोध भएकाले। अब यसमा कता कता उहाँका मान्छेहरू धेरै इन्भल्भ छन् भ्रष्टाचारमा जस्तो देखिन्छ। अब भुटानी काण्डमा पनि त अहिलेको आयुक्त, प्रमुख आयुक्त पनि त्यहाँ नाम मुछियो होइन, अनि अरू पनि धेरै मुछिए। अब के अरे यो टेरामेक्समा पनि काङ्ग्रेसका 2 जना मन्त्री मात्रै होइन, एमालेका पनि बाँसकोटा त मुछिएकै हुन्। यी सबै कुरालाई चाहिँ रफा दफा गर्न ओलीजीले 5 वर्ष भनेको होला यो।
अब त नागरिक समाजहरू पनि सडकमा उत्रिन थाल्यो नि सर, थाहा पाउनुभयो? यो भ्रष्टाचारको हदम्यादको विषयमा त अस्ति नागरिक समाज पनि उत्रिए होइन।
थाहा पायो अस्ति अलिक त्यही त जनमानसको विद्रोह भएकाले उहाँले पछिल्लो समय आफ्नो भनाइलाई अलिकति करेक्सन गरेको हो होइन। अब पब्लिकमा एउटा चेतनाको लहर पनि आएको छ, अलिकति विद्रोह अझ बङ्गलादेशको घटनापछि त मान्छेमा एउटा जागरुकता पनि आएको छ र अलिकति नेताहरूको मुटुमा ढ्याङ्ग्रो पुगेको छ। त्यसले गर्दाखेरि
अनि जब जब केपी ओली प्रधानमन्त्री हुन्छन् उनी चाहिँ यस्तै गरी अगाडि बढ्न चाहन्छन्, किन होला सर?
अब उनमा कि अब एक किसिमको किनभने अधिनायकवादी शासक बन्ने एउटा दम्म छ, त्यो दम्म उनको मरिसकेको छैन। अब चुनाव त जितेर के हिटलरले पनि चुनाव जितेकै थियो नि होइन, वर्कर पार्टी थियो, पछि नाजी पार्टी भयो, तर त्यसपछि नै उनी तानाशाह भए। इन्दिरा गान्धीले पनि चुनाव जितेरै चाहिँ इमर्जेन्सी लगाएकी हुन्। त्यसले गर्दा उनले पनि निर्वाचन लडे पनि संवैधानिक प्रक्रिया पुरा गरे तापनि उनभित्रको एउटा चाहिँ अधिनायकवादी शासक बन्ने एउटा दम्म भनौँ, एउटा चाहिँ जुन चाहना छ त्यो पुरा भइरहेको छैन। उहाँले दुई तिहाईको सरकार हुँदा पनि त्यो गर्न एक्सर्साइज त खोजेकै हो नि, दुई पटक संसद विघटन गरेकै हो, नसक्नु त आफ्नो ठाउँमा छ होइन। तर उहाँ एउटा चाहिँ अधिनायकवाद चाहिँ एब्सोल्युट चाहिँ पावर ऊ भएको प्रधानमन्त्री अथवा राष्ट्र अध्यक्ष बन्न उहाँको चाहना छ, त्यो चाहना चाहिँ पुरा नभएकाले अहिलेसम्म उहाँ पटक पटक चाहिँ यो काम, यो हरकतहरू गरिरहनुहुन्छ। उहाँ इलेक्टेड संवैधानिक कानुनी एउटा लोकतान्त्रिक विधि र प्रविधिबाट चाहिँ प्रधानमन्त्री भए पनि उहाँको दम्म चाहिँ अधिनायकवादी छ,
उहाँको दम्भ।
दम्ब।
सुन्नु न, अब हिजो सेयर बजारमा पहिरो गयो होइन, झन्डै झन्डै 80 अङ्कले घट्यो सेयर बजार। तपाईँको आर्जु देउवा भारत भ्रमणबाट फर्के लगत्तै प्रचण्डले पनि के भन्नुभयो भने आर्जुलाई दिएको स्वागत सत्कारले ओली झस्किएका छन् भन्नुभयो। यता मिडियाहरूले हेडलाइन पनि के बनायो भने अब नयाँ समीकरणको दौडधुप हुँदै होइन, सरकार ढल्दै भन्ने कुरा आए। अझ कतिपयले देउवा पुरै हतारमा छन् भन्ने कुरा पनि लेख्न भ्याए होइन। कता यो सरकार ढल्ने चाल पाएर चाहिँ सेयर बजार घटेको?
हेर्नुहोस्, आजलाई दिल्लीले जो उच्च सम्मान दियो नि, यसको पछाडि दुईवटा कारण हुनसक्छ, दुईवटा कारण हुनुपर्छ। यो मेरो अनुमान है, यो कुनै
तपाईँको त कुरा पनि हुन्छ नि त, दिल्लीका धेरै होइन हाई अफिसियलहरूसँग कुराकानी हुन्छ, तपाईँले त भित्री कुरा इनसाइड इन्फर्मेसन थाहा हुनुपर्ने हो क्या?
अनि सुन म भन्दैछु, अनि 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 तिनीहरूको होइन साथीभाइ पर्सनल कुरा पनि म तपाईँलाई भन्दैछु। अब पहिलो कुरा चाहिँ देउबाजीले पटक पटक दिल्ली जाने अनि कमिटमेन्ट गर्ने, त्यो कुरा चाहिँ कमिटमेन्ट पुरा नगर्ने यहाँ फर्केपछि उहाँको बानी थियो। अनि इन्डियनहरू पनि वाक्क भइसकेका थिए।
अनि त्यो बोल्ने कुरा पुरा नगरेपछि देउवाजीलाई पनि अलिकति लज्जाबोध भएर उनी इन्डियासँग टाढिँदै टाढिँदै अलिकति सम्पर्कभन्दा अलिकति बाहिर थिए अहिले। त्यो धक पनि फुकाइदिएको इन्डियाले, हेर्नुहोस् एउटा कुरा। अर्को कुरा, ओली धेरै तिमी चाहिँ ऊ भयो भने अर्को विकल्प हामीसँग कङ्ग्रेस छँदैछ है भन्ने चाहिँ एउटा चाहिँ म्यासेज पनि क्रिएसन गरेको इन्डियाले आर्जुलाई यो सम्मान दिएर। अब अहिले तत्कालै सरकार गइहाल्छ भन्ने छैन, तर सरकारको भविष्य धेरै लामो समय जाला जस्तो मलाई लाग्दैन।
त्यही त होइन, सेयर बजारमा आएको उछालले गर्दा चाहिँ अब सरकार परिवर्तनको खेल हुन लाग्यो हो कि भन्दैछन्।
होइन, सेयर बजारको त हेर्नुहोस् यहाँ आफ्नै त्यसको ऊ छ, आफ्नो सेयर बेच्नु पराउने ऊ बढाउँछन्, किन्नु पराउने घटाउँछन्, त्यो त निश्चित मान्छेको हातमा छ सेयर मार्केट नेपालको, त्यो आम पब्लिकको हातमा कहाँ छ र त होइन। सेयर बजारमा त त्यहाँ त कति ठुलो माफिया तन्त्र छ भन्ने कुरा त तपाईँलाई जगजाहेरै छ नि, मैले भन्नै पर्दैन नि। यहाँ पोलिटिक्समा जति माफिया छ भन्छौँ नि, त्यतिकै माफिया चाहिँ सेयर मार्केटमा छ। हाम्रो सेयर मार्केट अब पहिला पहिला हाम्रो सेयर मार्केट जस्तो बम्बई एक्सचेन्जबाट लन्डनबाट गाइडेड हुन्थ्यो क्यार, अहिले चाहिँ अब न्युयोर्क र दुबई सेयर मार्केटबाट चाहिँ यो गाइडेड हुन्छ भन्छन्। अब यो चाहिँ सेयर मार्केटका विज्ञहरूले जानुन्, हामी त जान्ने कुरा भएन, अब त भन्नेको अरूले सुनेको कुराहरूको हो। अब अहिले हेर्नुहोस्, अब सेयर जब ओली एउटा जुन परिस्थितिमा प्रधानमन्त्री भए होइन, त्यो प्रधानमन्त्री भएपछि उनले अहिलेसम्म इन्डिया जान चाहिँ इन्डियाको राजकीय भ्रमण गर्न चाहिँ एकदम चाहिँ हतारो गरिरहेछन्, तर इन्डियाबाट भिजिटको कुनै निम्तो आएन। जस्तो अस्ति विदेश सचिव आए वर्माजी, उनले पनि निम्तो दिएर गएनन् होइन, निम्तो दिएन।
ए निम्तो दिएनन्।
अनि आर्जु मार्फत उनले चाहिँ मोदीलाई भ्रमणको लागि निम्तो छटाइ थमाइदिएका निम्तो त, तर उनले पनि फिक्स गरेका छैनन्। अब डिप्लोमेटिक च्यानलबाट डेट फिक्स गर्ने भनेको त कुटनीतिक भाषा हो। अब यो सेप्टेम्बरको यो अन्तिम तेस्रो चौथो सातातिर न्युयोर्कमा जो राष्ट्रसङ्घको महासभा हुन्छ त्यसमा ओली र मोदीको अब भेटघाट हुन पनि सक्छ, नभए पनि साइड मिटिङ त भइ नै हाल्छ। त्यसपछि मात्रै मोदीजीको आउने नआउने, ओलीलाई निम्तो आउने त्यसपछि मात्रै होला। मलाई त लाग्छ यो 2024 सम्ममा ओलीको भारत भिजिट होला जस्तो लाग्दैन।
24 सम्ममै
अब 3-4 महिना, अब अहिले यो अगस्त भयो, सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर,
भने त अचम्मै हुन्छ यति लामो समय भारत भ्रमण नभइकन 6 महिना अनि प्रधानमन्त्रीको रूपमा टिक्छ नि त ओली।
ओली अब होला जस्तो मलाई लाग्दैन अब होइन, अब निम्तो आउला जस्तो लाग्दैन।
भारतले के विश्वास नगरे हो ओलीलाई?
होइन, विश्वास भन्दा पनि अब ओली आफ्नो कुरामा उनले ओलीमा एउटा कङ्क्रिट जो उनीको भिजन छैन हेर्नुहोस्। अहिलेसम्म जस्तो अस्ति 100को नोटमा चुचे नक्सा थाप्ने भने त्यो चुचे नक्सा भएको नोट त आएको छैन होइन, त्यसको हुन त त्यो आफ्नै पाइपलाइनमा होला, त्यो छाप्ने भन्दा पनि प्रक्रिया पुरा गर्ने 2-4-5 महिना लाग्दो हो, त्यो आफ्नो ठाउँमा होला। अब उनले जति कुरा गर्छन् होइन, अब यो पब्लिकमा एउटा चाहिँ जन्म सिर्जना गर्न बोल्ने, बाहिर चाहिँ त्यो अनुसार लागू नगर्ने उनको चाहिँ बानी छ। अब इन्डियासँग उनी कुनै बार्गेनिङ गर्दै होलान् कि के छ कि होइन, उनको त अलिकति स्वभाव भित्र एउटा कुरा गर्ने बाहिर एउटा कुरा देखाउने स्वभाव छ होइन। हुन त यो लेफ्ट विङका सबै नेताहरूको त्यही स्वभाव हो करिब करिब होइन, जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन्, तर जे भन्छन् त्यही गर्नुपर्ने, जे गर्दैनन् त्यो भन्नु नपर्ने। तर यहाँ त्यो क्यारेक्टरको निर्माण हुन सकेको छैन।
भनेपछि भारत भ्रमण नभइकन त ओलीको सत्ता त्यति लम्बेला भन्ने त लाग्दैन नि फेरि।
अब त्यो त हेर्नु, अब परिस्थितिले कसरी निर्धारण गर्छ त्यो। अहिले त्यो परिस्थिति बनेको छैन, परिस्थिति बन्न आँट्यो भने एउटा चाहिँ के भने हेर्नुहोस्, नेपालमा गैर कम्युनिस्टहरूको पनि सरकार बन्ने सम्भावना छ है। अहिले एमाले र माओवादीलाई बाहिर राख्दा पनि अरू सबै एक ठाउँ आयो भने त्यसमा रासोपा पनि छ, सरकार बन्न सक्छ,
त्यसरी ध्रुवीकरण हुन सक्ला र?
हुनसक्छ, त्यो असम्भव केही छैन पोलिटिक्समा। तर अहिले तत्काल त्यो सम्भावना नदेखे पनि अब यो त अहिले त भर्खर 3-4 वर्ष संसदको समय बाँकी छ। अब 22-22 महिनाको एग्रिमेन्ट भएको छ क्यारे ओलीसँग, मौखिक सहमति होइन।
अब आज देउवा भारतबाट फर्किने बित्तिकै तपाईँको अर्थमन्त्री विष्णु पौडेलले चिनिया पक्षलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको जुन बिआरआईको लोन अन्तर्गत बनेको थियो त्यसलाई चाहिँ ऋण होइन अनुदान सहयोगमा परिणत गर्नको लागि पत्र लेखेका छन्।
त्यो कुनै
अब यो भनेको फेरि यता चिनसँग चाहिँ उनी सम्बन्ध विस्तार गर्न चाहेको हुन् कि भारतलाई छिटाउन चाहेको हुन् कि अलिक बुझिएन सर यो कुरा के हो?
यो पहिलेदेखि कुरा उठिरहेको थियो, तर मलाई त लाग्छ त्यो मान्दैन।
अब मान्छ चिनले?
अब यसले एउटा कुरा के भनेदेखि यो जुन विष्णु पौडेलजीले पत्र लेख्नुभयो आउने बित्तिकै यसले एउटा कुराको के सङ्केत गर्छ भने हामी भारतसँग धेरै तिमीले हामीलाई चाहिँ इग्नोर गऱ्यौँ भने अर्को छिमेकी नै हामीसँग तयार छ है, हामी पनि त्यता हात बढाउन सक्छौँ है भन्ने एउटा उनले म्यासेज दिन खोजेको हो। तर विष्णु पौडेलजी त अब इन्डियनहरूकै गुड बुकको मान्छे हुन्। पहिला 15 सालमा सूर्यप्रसाद उपाध्यायको जुन भूमिका थियो, त्यसपछि सूर्यबहादुर थापाको जुन भूमिका थियो, त्यो अहिले विष्णु पौडेलजीको भूमिका त्यही छ। त्यसले गर्दाखेरि उहाँले अब ओलीजीले भनेर गर्नुभयो होला, उहाँ आफ्नो विवेकले गरे जस्तो मलाई लाग्दैन।
ए
पहिला सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापाको जे भूमिका थियो, अहिले त्यो भूमिका चाहिँ विष्णु पौडेलजीको छ। हेर्नुहोस्,
भनेपछि यो टिकटक खोल्ने निर्णय पनि त्यही चिनलाई खुसी बनाउन हो त?
त्यही हो, त्यो टिकटक खोल्ने पनि तिनलाई खोल्ने हो। अब हामी सबैपट्टि चाहिँ एउटा समभाव राख्छौँ है, हामी प्रत्येकपट्टि केही ऊ छैन। के अरे आर्जुले दिल्लीमा ठुलो सम्मान पायो भने हामी त तिमीसँग छँदैछौँ, चाइनाले धेरै सशङ्कित हुनु पर्दैन भन्ने एउटा म्यासेज दिएको हो दुईटैलाई, चिनलाई पनि भारतलाई पनि। उनले पनि एउटा ब्यालेन्स राख्न खोजेको, उनले पनि आर्जुलाई एउटा चाहिँ दिएर ओलीलाई एउटा ब्यालेन्स राख्न खोजे होइन, अनि त्यसको काउन्टर यिनले पनि ब्यालेन्स राख्न खोजेको
त्यही त, आर्जु देउवा फेरि भारतबाट फर्किने बित्तिकै चिनिया पक्षसँग पनि भेटघाट भएछ, भनेपछि चिनिया पक्ष पनि अलिक सशङ्कित भएको चाहिँ हो।
होइन। त अब होइन, सशङ्कित त भयो होला। उनले पहिल्यैदेखि यो एउटा कुरा त आर्जुले पहिला भनिरहेको थियो नि, यो के अरे चिनिया अनुदान लोनमा चाहिँ हामीले धेरै छलफल गर्नुपर्छ, घनीभूत छलफल नगरिकन यो बिआरआईको चाहिँ ऋण लिनु हुँदैन भनिरहेको थियो नि त। त्यसको लागि चाइनिजहरू अलिकति केही कन्फ्युज भयो होलान्। अब त्यो चाहिँ प्रोजेक्टको ऋणै नलिने भने त अनुदान दिने कुनै त्यसमा केही व्यवस्थापन मलाई भए जस्तो लाग्दैन। अन्त नेपालले त्यसको मतलब त एक किसिमले अप्रत्यक्ष रूपले अस्वीकार गरेको हो नि त, ऋण लिन्न भनेपछि त होइन। ऋण त वर्ल्ड ब्याङ्कको एडिबीको बराबर सस्तो ब्याज दरमा पायो भने त लिने भन्ने कुरा धेरै मान्छेको ऊ छ, उनीहरूको जो आफ्नो चर्को ब्याज पो नलिने त, त्यसलाई सन्तुलन राख्न चाइनिजहरूले भेट्न खोजे होलान् आर्जुसँग, यो कुरा के हो भनेर। अब विदेश मन्त्री भएपछि भेट्नै पर्ने त स्वाभाविक पनि हुन्छ कतिपय कुराहरूमा त, हरेक कुरामा चाहिँ कारण मात्रै नखोजौँ, एउटा कर्सी भेट पनि हुन्छ, एउटा केही न केही एउटा विदेश मन्त्रालय भनेको
होइन, भेट त भएको भइछ त, चिनिया राजदूतको भेट भयो, अमेरिकी राजदूतको भेट भयो, भारतीय राजदूतको भेट भयो होइन।
होइन त विदेश मन्त्रीलाई भेट्नु यहाँ त विदेश मन्त्री भए अरूलाई पनि भेटिरहेछन्। अहिले धेरै जस्तो राजदूतहरूले प्रकाश मानसिंहलाई भेटिरहेछन् हरेक उसले, भनेपछि प्रकाश मानसिंहलाई एउटा उच्च सम्मान दिएको छ इन्टरनेसनल कम्युनिटीले। भनेपछि अब शेरबहादुरजी पछि सरकारको नेतृत्व कङ्ग्रेसबाट चाहिँ प्रकाशमान कहाँ जान्छ कि भन्ने एउटा जानुपर्छ कि भन्ने उनीहरूको चाहिँ आकलन हो कि, जुन प्रकारले महत्त्व दिएका छन् नि त्यो हेर्दा
अनि गगन थापाहरू के गर्छन् त अब?
गगन थापा सदनमा कराउँछन्, बस्छन् नि, के गर्ने र, पार्टीमा कराउने हो, सामाजिक सञ्जालमा कराउँछन् नि, बोल्छन् नि त, राम्रो छ।
संसदीय दलको नेता उठ्या मान्छे, अनि
सदन बन्द भएका बेला सामाजिक सञ्जाल छँदैछ नि।
त्यो प्रमाण चाहिँ कहाँ गयो होला भने गगन थापाको त्यो सहकारी ठगेको प्रमाण चाहिँ कहाँ गयो होला?
हजुर,
हेर्नु त, सहकारी पीडितहरू सबै शास्तिमा छन्, सहकारी ठग उहाँ मस्तीमा छ, यो बेलामा जीवी राई खोइ भनेर चाहिँ किन बोल्दैन क्या यिनीहरू?
प्रमाण अब बोल्दैन जीबी राईलाई खोज्ने आज सरकार गर्ने गठन भएको नि।
होइन, रवि लामिछाने गृहमन्त्री हुँदा त हरेक दिन यिनीहरू जीवी खोइ कहिले समात्ने, कति दिन छ, कति घन्टा बाँकी छ भन्थ्यो त। ज्ञानबहादुर साई, विश्वप्रकाश शर्मा अनि यो गगन थापा।
अब अहिले त काङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ, उहाँलाई सोधे भयो, गगनजीले किन सोध्नुहुन्न? अब के अरे जीबी राईलाई चाहिँ पक्रेर ल्याएर जहाँ भए पनि होइन, सरकारले अहिलेसम्म किन सकेन होइन, यो पनि आफैमा एउटा उदेकको कुरा हो। कहाँ छ जीबी राई छ भन्न पनि सकेका छैनन्, पक्रन छोड्नु न, जीबी राई यहाँ छ पनि भन्न सकेका छैनन्, कुन कुनामा छ, कुन ब्रह्माण्डमा छ, छ कि छैन त्यो पनि भन्न सकेका छैनन्।
हेर्नु, 1 करोड 96 लाख रुपियाँ त्यो सहकारीमा राखेका मान्छे 5 लाख रुपियाँ नपाएर औषधि उपचार गर्न नपाएर मर्नु पर्यो।
हो, धेरै त्यस्ता धेरै मान्छे छन्। अनि आफ्नो 1 करोड 96 लाख राखेको,
अनि फोन आउँछ मलाई दिनरात, मेरो के भन्छ निर्वाचन क्षेत्रबाट फोन आउँछ भन्थ्यो, अहिले चाहिँ तिमीलाई फोन आउँदो रहेछ भने।
त्यही त खोइ आउनुपर्ने उनको त यहीँ काठमाडौँ नै हो, 4 नम्बर क्षेत्रै। यो त हामी जहाँ बसेर कुरा गर्दैछौँ त्यो पनि गगन थापाकै क्षेत्र हो, यो क्षेत्र पनि।
त्यही त, बरु खोज्यो भने यहाँ बाख्रा भेटिने भयो, प्रमाण नभेटिने भयो क्या।
बाख्रा त भेटै भेटिन्छ, खसी बोका होइन।
प्रमाण चाहिँ खोइ त।
त्यो प्रमाण अब त गगनजीलाई नै सोध्नुहोस्, उहाँले जान्ने कुरा हो होइन। अब सदनमा त क्वेसन गर्दा पनि अब रवि लामिछानेकै उसले पनि पार्टीकाले पनि होइन प्रमाण ल्याऊ भनेर, प्रमाण किन अहिलेसम्म उसले नपुर्याएको होइन
9 घन्टा त्यत्रो बयान लिएको, अब रवि लामिछाने ठग हो भने त जेल हाल्नु पर्दैन थियो अस्ति समितिले, हेर्नु त पराप च्याप पार्नुपर्ने।
हाल्नुपर्ने। अब अरूले पनि त बाख्राको के अरे अनुदान लिएको कमी प्रमाण छ हामीसँग छ भन्थे, गगनले प्रमाण ल्याऊ प्रमाण ल्याऊ भन्दा कसैले न प्रमाण देखाउन सकेन। त्यसले गर्दा यहाँ मान्छेले एउटा स्टन्टबाजीको लागि प्रचारको लागि भन्दा रहेछन्, भए नभएको जे छ भने पनि होइन।
भनेपछि सबै कुरा पब्लिक कन्जम्सनको लागि मात्रै रहेछ नि त।
यसमा त्यतिर छ। अब यो भनेको के भनेदेखि एउटा यसले गर्दा त जनतामा चाहिँ नेताको विश्वास्यता झन् घटेर गयो। अब हरेक कुरा होइन त, अब बोल्नको लागि बोल्ने, आरोप लगाइदिने, अब अरू कुरा पुगोस् नपुगोस् केही पुग्दैन, सत्य सत्य भन्दा होइन।
अब प्रधानमन्त्रीज्यू समेतले त खोइ के हेरेर बोल्नुभयो, त्यो एल्मुनियमवाला ट्रान्सफर्मर के कुलमान घिसिङको पालामा किनिएको हो? त्यो त त्योभन्दा अगाडिको एमडी हुँदाखेरि चाहिँ उहाँमाथि भ्रष्टाचारको मुद्दा पनि लागेको भनेर त प्रदीप प्रसाईजीले बोल्नु भएको छ, सञ्चारकर्मी होइन।
खै कस्तो
अब उहाँले फेरि सङ्घीय संसदको रोस्टममा उभिएर कसले ठेक्का हाल्यो, कसले टेन्डर हाल्यो, कसले किन्यो, कसरी आयो कमसल भन्नुभएको छ। अनि मैले अलिक बुझिनँ क्या यो।
त्यो त म यो के अरे विद्युत प्राधिकरणका ठेक्कापट्टाको कुरा मलाई थाहा हुँदैन होइन। अब सञ्चारकर्मी भएको हुनाले उहाँहरूलाई थाहा हुनु अलग कुरा हो, न्युज लेखिरहनुपर्छ होइन। अब त्यहाँ धेरै मुकेश आलिचेका पालामा धेरै किनिएका छन्, त्योभन्दा अघि पनि किनिएका छन् होइन। त्यसले गर्दाखेरि अब के भएको हो त्यो त जान्ने कुरा भएन।
जस जनतालाई रणभुल्ल पार्ने चाहिँ नेपालको राजनीति रहेछ।
रणभुल्लामा त पारेकै छ नि, यो त 17 सालपछि नै यहाँ रणभुल्लामै छन्, पहिला पनि रणभुल्लैमै थिए। अब जनता ती कहिले जनतामा अहिले त यति अझै सोसियल मिडिया छ र यति जागरण आएको छ, यति अलिकति
के जागरण आयो भन्नु सर, म तपाईँलाई एउटा न्युज देखाउँछु ल। अब के भन्यो भने यो केटा बढी जान्ने होलान् भनेर मार्दैलान् भन्ने डर लागिसक्यो मलाई त। तर चित्त दुख्छ हेर्नुहोस् है, देशको सम्पत्ति। अब नेपालमा नेपाल वायु सेवा निगमसँग दुईवटा वाइड बडी, एयरबस 330 भन्छन् जसलाई, दुईवटा वाइड बडी, एउटा इटालीमा तपाईँको 2 महिनादेखि अलपत्र छ, अहिले अर्को पनि त्यतै गयो सी चेक गराउने भन्दै अर्को पनि त्यहाँ गयो।
अनि हो
अब भइरहेको यहाँको एउटा न्यारो बडी पनि सी चेक गराउने भन्दै फेरि ग्राउन्डेड भएको छ। अब चारवटा जम्मा विमान छ, एउटा विमान मात्रै उसको स्वामित्वको हो हिमालयन एयरलाइन्सको, तिनवटा विमान उसको तपाईँको भाडाको विमान हो। तर तिनीहरूले दिनौँ चारैवटा उडान गरिरहेका छन्। चारवटा के भनौँ, आते जाते गर्दा आठवटा भन्दा बेसी उडान उनीहरूको हुन्छ। तर नेपाल एयरलाइन्सको रेगुलर उडानै छैन। अनि यो देख्दा देख्दै यसरी डुबाइरहेको छन् भनेर प्रत्येक पटक हामी बोलिरहेछौँ, कसैलाई यो सम्बन्धी चासै छैन।
होइन यिनीहरू
भोलि यो डुब्छ नि अनि बल्ल नेपालीलाई जाग्छ क्या, ओहो राम राम भन्छन् क्या।
होइन यो हेर्नुहोस्, थाई एयरवेज र नेपाल एयरलाइन्स एकै दिन स्थापना भएका हुन्।
अब हेर्नुहोस् अहिले कोही बोल्दैन।
अब आज उसको हेर्नुहोस्, यहाँ त पटक पटक किनभने त्यही के अरे त्यही एयरलाइन्सबाट बेचेर धमिजा काण्ड गर्ने, अर्को काण्ड गर्ने, लाउडा काण्ड गर्ने, अनि अर्को चाहिँ हरेक काण्ड हरेक नेताको पालामा चाहिँ चुनाव खर्च जुटाउनु पर्ने, के गर्ने अब? यो त आरएनएसी, यो आरएनसी भन्दा चाहिँ यो नेपाल एयरलाइन्सलाई त डुबाउनु डुबाइसक्यो। त्यसमा सबै नेताहरू संलग्न छन्, के अरे गिरिजाप्रसाद कोइरालादेखि लिएर के अरे ओली शुद्ध अरू सबै कोही बाँकी छैनन्। पहिला दरबारले पनि त्यही गर्थ्यो, कमिसन खाएर चाहिँ बोइङ किन्थ्यो। अब के अरे हिसिले हामीले चारवटा चाहिँ उनी पर्यटन मन्त्री भएकालाई चारवटा चाहिँ चाइनिज विमान ल्याएर चाहिँ त्यहाँ एयरपोर्टमा चाहिँ अहिले फ्याँकिरहेको छ, त्यो कुनै परियोजनामा आएको छैन। एयरपोर्टमा छ नि त्यो चाइनिज विमान, हिचिलायामी चाहिँ पर्यटन मन्त्री हुँदा किनेको न हो। अब यहाँ त आवश्यकता बिना एयरपोर्ट बनाउने एउटा नेताको लहरमा कमिसनको लागि अब पोखरा एयरपोर्टको काम के छ त? 22 अरब ऋण अहिले बोक्नु परे परेन, झन् 30 अरब पुगेछ।
त्यता नजाउँ न, होइन तपाईँको अहिले भर्खरै किनेको नागरिक लगानी कोष र तपाईँको सञ्चय कोषसँग ऋण लिएर, जनताको पैसा ऋण लिएर भर्खरै किनिएका चारवटा नयाँ विमान छन् क्या, जुन किनेको भर्खर 7-8 वर्ष पनि भएको छैन, तिनीहरू अझै तपाईँको 10 वर्षसम्म पर्फेक्टली उड्न सक्ने कन्डिसनका छन्।
हो
तर दसैँ नजिकियो, तिहार नजिकियो, जब जब दसैँ तिहारको सिजन नजिकिन्छ तपाईँको राष्ट्रिय ध्वजावाहक चाहिँ ग्राउन्डेड हुन्छ क्या।
त्यो
यो भनेको के हो भने अरूले
अरूलाई गरी खायो, अरूलाई चाहिँ उ दिएको विरोध हुनुपर्ने।
अनि यसको विरोध हुनु पर्दैन भने क्या।
पहिला पहिला के गर्थ्यो हुन्थ्यो भने जनकपुर चोर कारखानालाई चाहिँ एकदम लो क्वालिटीको उत्पादन गर्न लाउने, अनि त्यो चाहिँ मान्छेले खाने आदत लगाएर त खाइरहन्छ, अनि अर्कोतिर गयो नि त त्यो के अरे सूर्यतिर, अनि त्यसको त्यो ड्यामेज भयो, सबै सिद्धियो, अनि सूर्य स्थापित भयो। यहाँ यो ती नेपालका राष्ट्रिय उद्योगलाई चाहिँ तहस नहस पार्न चाहिँ एउटा ठुलो माफिया सरकारभित्रै छ। त्यो सरकारका त्यसमा चाहिँ अब एनटिसीलाई डुबाउन चाहिँ अर्को तीका कर्मचारी लागिरहेछन् नि होइन। अब उसैबाट सानो एउटा स्पेस लिएको चाहिँ एनसेलले त्यत्रो कमाउने, एनटिसी चाहिँ पोहोरभन्दा झन् नाफा घट्दैछ। त्यो भनेको के हो त? तीभित्रको चाहिँ ठुलो गिरो चाहिँ एनटिसीलाई डुबाउन लागेको छ।
ठिकै छ, ल हस्, thank you very much Pradeep sir.
हजुर, ल धन्यवाद।